जय नेपाल, शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक सविदेश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 526औं संस्करणमा यहाँलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ सशस्त्र प्रहरी बल नेपालका पाक्षिक गतिविधिहरूको सार संक्षेपबाट। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय कानुन महाशाखाको आयोजनामा सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह बाहिनी मुख्यालय पकली सुनसरीमा कानुन कार्यान्वयन, मानवाधिकार र लैङ्गिक अनुशिक्षण तालिम सम्पन्न भएको छ। उक्त अनुशिक्षणको नेपाल सरकारका माननीय महाधिवक्ता रमेश बडालको प्रमुख आतिथ्यमा गत कार्तिक 28 गते उद्घाटन भएको थियो। उद्घाटन कार्यक्रममा नायब महाधिवक्ता डाक्टर टेकबहादुर घिमिरे, मानवस्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक वंशीराज दाहाल लगायत बाहिनी तथा मातहतका कार्यालयका अधिकृत एवं सशस्त्र प्रहरी राष्ट्रसेवकहरूको उपस्थिति रहेको थियो। उक्त अनुशिक्षण तालिम यही मङ्सिर 3 गते समापन भएको बाहिनीले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा हालै आठौं नेपाल भारत समन्वयात्मक बैठक सम्पन्न भएको छ। नेपालको तर्फबाट सशस्त्र प्रहरी बल नेपालका संगठन प्रमुख सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल नेतृत्वको टोली र मित्र राष्ट्र भारतको तर्फबाट सशस्त्र सीमा बल एसएसबीका महानिर्देशक अमृत मोहन प्रसाद नेतृत्वको टोलीबीच विविध विषयहरूमा छलफल गर्दै बैठक सम्पन्न भएको थियो। प्रभावकारी समन्वय र सहकार्यका लागि दुवै देशका सीमा सुरक्षा निकायका नेतृत्वकर्ताहरूबीचमा हुने द्विपक्षीय समन्वयात्मक बैठकलाई निरन्तरता दिने क्रममा यस पटकको बैठक यही नोभेम्बर 16 देखि 18 सम्म आयोजना गरिएको थियो। उक्त बैठकमा नेपालको तर्फबाट सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू नारायण दत्त पौडेल, चन्द्रप्रकाश गौतम, वंशीराज दाहाल, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत अन्य वरिष्ठ अधिकृतहरू साथै गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, नापी विभाग, नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका प्रतिनिधिहरूको समेत सहभागिता रहेको थियो भने भारतको तर्फबाट एसएसबीका महानिरीक्षकहरू नारायण हसनाइन खान र दीपक कुमार सिन्हा, भारतीय गृह तथा परराष्ट्र मन्त्रालय र दूतावासका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। बैठकमा विगतमा भएका निर्णयहरूको कार्यान्वयन अवस्था समीक्षा गर्दै सीमा सुरक्षा, सूचना आदानप्रदान, सीमापार अपराध नियन्त्रण, विभिन्न तहमा गरिने समन्वयात्मक बैठक, सीमा स्तम्भको सुरक्षा, संयुक्त विपद व्यवस्थापन अभ्यास लगायतका विविध विषयहरूमा बृहत छलफल भएको थियो। बैठकमा सहभागी हुन आएका भारतीय सशस्त्र सीमा बलको टोलीलाई गत कार्तिक 30 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायणदत्त पौडेलले हार्दिक स्वागत गर्नुभएको थियो भने बैठक समापन पश्चात मङ्सिर 3 गते हार्दिक विदाई गर्नुभएको थियो। यसैगरी सशस्त्र प्रहरी परिवार महिला सङ्घकी अध्यक्ष श्रीमती अनिता लामिछाने अर्याल र एसएसबी वाइफ्स वेलफेयर एसोसिएसन सन्धिक्षकी अध्यक्ष श्रीमती शिखा श्रीवास्तवको समेत यही मङ्सिर 1 गते सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा मैत्रीपूर्ण भेटवार्ता तथा छलफल समेत भएको छ। सो क्रममा दुवै अध्यक्षहरूले सङ्घका गतिविधिहरू सम्बन्धमा छलफल गर्दै आफ्नो मन्तव्य साझेदार गर्नुभएको थियो। भ्रमणमा पाल्नुभएका विशिष्ट अतिथिहरूको स्वागतमा प्रधान कार्यालयमा विविध सांस्कृतिक कार्यक्रमको समेत आयोजना गरिएको थियो। सशस्त्र प्रहरी राष्ट्रसेवकका परिवारजनलाई विभिन्न सिपमूलक तालिमहरू दिलाई आत्मनिर्भर बनाउने उद्देश्यले सशस्त्र प्रहरी परिवार महिला सङ्घद्वारा तालिम प्रदायक सङ्घ संस्थाहरूसँग समन्वय गर्दै विभिन्न पेसागत तालिमहरू सञ्चालन गरिँदै आइरहेका छन्। यसै क्रममा गणेशमान सीमा स्मृति बहुप्राविधिक शिक्षालयको सहयोगमा गत कार्तिक 26 गतेदेखि सञ्चालन भएका आधारभूत सिलाइ कटाई तालिम, ब्युटिसियन तालिम र अर्ली चाइल्डहुड मन्टेसोरी फ्यासिलिटेटर तालिमको सङ्घकी केन्द्रीय अध्यक्ष श्रीमती अनिता लामिछाने अर्याल र शिक्षालयका प्रमुख डाकुरनाथ पराजुलीले संयुक्त रूपमा उद्घाटन गर्नुभएको थियो। उद्घाटन कार्यक्रममा सङ्घका उपाध्यक्षहरू, पदाधिकारीहरू एवं सदस्यहरू साथै शिक्षालयका प्रतिनिधिहरू एवं प्रशिक्षकहरूको सहभागिता रहेको थियो। सशस्त्र प्रहरी बल नेपाल केन्द्रीय निरीक्षण एवं उत्कृष्ट इकाइहरूको छनौट तथा इकाइहरूको योग्यताक्रम निर्धारण सम्बन्धी स्थायी आदेश 2080 बमोजिम केन्द्रीय निरीक्षणमा परिचालित टोलीका सदस्यहरूलाई सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा अनुशिक्षण तालिम सम्पन्न भएको छ।
मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक वंशीराज दाहालको प्रमुख आतिथ्यमा यही मङ्सिर 4 गते सम्पन्न उक्त अनुशिक्षणमा इकाइहरूको निरीक्षणका लागि आवश्यक विविध विषयवस्तुहरूका बारेमा प्रशिक्षण प्रदान गरिएको थियो। यसअघि अतिरिक्त महानिरीक्षक दाहालले सिङ्गापुर स्थित सिङ्गापुर पुलिस फोर्स GCSPF को आयोजनामा सञ्चालित सिनियर अफिसर्स डेभलपमेन्ट कोर्समा सहभागी अधिकृतलाई प्रस्थान अघि तालिम सफलताको शुभकामनासहित विदाई गर्नुभएको थियो। सशस्त्र प्रहरी बल नेपाल मद्दती तथा सेवा गुल्मा काठमाडौँमा सञ्चालित सिसम 32 कम्प्युटर ग्रेड 4 तालिमको सशस्त्र प्रहरी बल नेपाल नम्बर 9 पशुपतिनाथ बाहिनी मुख्यालयका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक किशोर प्रधानले प्रशिक्षार्थीहरूलाई पुरस्कार तथा प्रमाणपत्र प्रदान गर्नुहुँदै अन्तिम प्रवचन गर्नुभएको बाहिनीले जनाएको छ। नेपाली सेनाको सैनिक वार कलेजमा सञ्चालित सिसम 5 All Arms Command and Staff कोर्समा प्रशिक्षणरत अधिकृतहरूले गत कार्तिक 30 गते राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठानको अवलोकन भ्रमण गरेका छन्। प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी नायब महानिरीक्षक कमल गिरीको उपस्थितिमा प्रशिक्षार्थी अधिकृतहरूलाई विविध विषयमा जानकारी गराइएको थियो। यसैगरी प्रतिष्ठानमा सिनियर अधिकृतका लागि सञ्चालित सिसम 3 कस्टम एन्ड बोर्डर सेक्युरिटी तालिमको पनि नायब महानिरीक्षक गिरीले यही मङ्सिर 2 गते प्रशिक्षार्थीहरूलाई आवश्यक निर्देशन दिनुहुँदै प्रथम प्रवचन गर्नुभएको छ। यसअघि सुरक्षागार्ड तालिमको प्रथम प्रवचन कार्यक्रम सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक तेज प्रसाद पोखरेलको प्रमुख आतिथ्यमा सम्पन्न भएको प्रतिष्ठानले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गढीमाई बाहिनी मुख्यालय मकवानपुरमा सञ्चालित हुल तथा दङ्गा व्यवस्थापन अनुशिक्षण तालिमको सोही बाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक गणेशबहादुर ठाडा मगरले गत कार्तिक 21 गते प्रशिक्षार्थीहरूलाई समसामयिक निर्देशन दिनुहुँदै अन्तिम प्रवचन गर्नुभएको बाहिनीले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 29 गुल्मा गोर्खाले आफ्नो 12औं स्थापना दिवस सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 मुक्तिनाथ बाहिनी मुख्यालयका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक कुलबहादुर नेमाङको प्रमुख आतिथ्यमा विविध कार्यक्रमहरूको आयोजना गर्दै भव्यताका साथ सम्पन्न गरेको छ। वार्षिक उत्सवको अवसरमा गुल्मामा आँखा शिविर सञ्चालन गरिनुको साथै विभिन्न खेलकुद प्रतियोगिताहरू एवं जिम्मेवारी क्षेत्रभित्र सरसफाई कार्यक्रमहरू सञ्चालन गरिएको गुल्माले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय महोत्तरी, हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालय पोखरा, विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टार, युएन शान्ति स्थापना तालिम शिक्षालय ककनी, सीमा सुरक्षा तालिम शिक्षालय बर्दघाट, सशस्त्र प्रहरी जवान तालिम शिक्षालय नौबस्ता बाँके, दन्तकाली विशेष कार्य तालिम शिक्षालय सप्तरी, खेलकुद तथा शारीरिक सुगठन शिक्षालय काठमाडौँ, प्राविधिक तालिम शिक्षालय पथलैया बारामा सञ्चालित विभिन्न पेसागत तालिमहरूको प्रथम तथा अन्तिम प्रवचन कार्यक्रमहरू सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकहरू क्रमशः सुधीरजङ थापा, माधव प्रसाद पौडेल, राजेन्द्र खड्का, शङ्कर खनाल, गङ्गाराम श्रेष्ठ, नेत्रबहादुर कार्की, विकास घिमिरे, सूर्यबहादुर सेन ओली र प्राविधिक सशस्त्र प्रहरी उपरीक्षक इन्जिनियर सञ्जय कुमार मण्डलको प्रमुख आतिथ्यमा सम्पन्न भएको सम्बन्धित इकाइहरूले जनाएका छन्। संयुक्त राष्ट्रसङ्घको अनुरोधमा शान्ति स्थापनार्थ दक्षिण सुडानमा परिचालित टोलीको अवलोकनका लागि युएन हेडक्वार्टर्स न्युयोर्कबाट खटिएका प्रतिनिधिहरूले राजधानी जुबास्थित सशस्त्र प्रहरी बल नेपालको फर्म्ड पुलिस युनिट कार्यालयमा समेत स्थलगत अवलोकन भ्रमण गरेका छन्। भ्रमणमा सहभागी वरिष्ठ अधिकारीहरूलाई कमान्डिङ अफिसर सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक रविनराज कर्णजितले मिसन टोलीको अपरेसनल कार्य लगायतका विविध विषयहरूमा प्रस्तुतिकरण मार्फत जानकारी गराउनु भएको मिसन स्थित अनमिस नेपाल FEO 1ले जनाएको छ। सशस्त्र प्रहरी बल नेपालको सीमावासीसँग सशस्त्र प्रहरी कार्यक्रम अन्तर्गत नम्बर 4 गण सुनसरीले गत कार्तिक 27 गते अन्य निकायहरूको समन्वयमा कोशी गाउँपालिका 4मा एक दिने निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। उक्त शिविरबाट स्थानीय 468 जना लाभान्वित भएको पकली स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह बाहिनी मुख्यालयले जनाएको छ। यसैगरी सुनसरी स्थित जिल्ला सुरक्षा समितिको निर्णय बमोजिम नेपाल भारत सीमा क्षेत्रलाई लक्षित गरी गत कार्तिक 27 गतेदेखि 30 गतेसम्म सीमा पैदल यात्रा तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ।
सो क्रममा निजामती लगायत सीमा क्षेत्रमा परिचालित सुरक्षा निकाय एवं सरकारवालासँग समन्वय र सहकार्य गर्दै सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 गण तथा मातहतका इकाइहरूबाट सुनसरी जिल्लाका नेपाल भारत सीमावर्ती क्षेत्रमा पैदल गस्ती गरेको छ। यसका साथै सोही गण तथा मातहतका विभिन्न बोर्डर आउटपोस्टहरूबाट परिचालित राष्ट्रसेवकहरूले मित्र राष्ट्र भारतको सशस्त्र सीमा बल एसएसबीसँग समन्वय गर्दै संयुक्त रूपमा सीमा स्तम्भ तथा 10 गज क्षेत्र वरपर सरसफाई गरेको छ। यसका साथै काउन्टर पार्टसँगको सम्बन्ध अभिवृद्धि गर्ने क्रममा सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 गण सुनसरी र एसएसबी 45 बटालियन वीरपुर बीच गत कार्तिक 28 गते भारतको सुपौलमा मैत्रीपूर्ण फुटबल खेल आयोजना भएको गणले जनाएको छ। यसैगरी उत्तरी सीमा क्षेत्रमा रहेका काउन्टर पार्टसँगको सम्बन्ध अभिवृद्धि गर्ने क्रममा मुस्ताङ जिल्ला स्थित सुरक्षा समितिका पदाधिकारी र मित्र राष्ट्र चीन स्थित जुङवा काउन्ट्री पिपुल्स गभर्मेन्ट्सका पदाधिकारीहरूबीच गत कार्तिक 25 देखि 28 गतेसम्म मैत्रीपूर्ण समन्वय अनौपचारिक बैठक सञ्चालन भएको नम्बर 33 गुल्मा मुस्ताङले जनाएको छ। जनसमुदायमा विपद सम्बन्धी प्रशिक्षण प्रदान गरी सचेतना फैलाउनका लागि सशस्त्र प्रहरी बल नेपालबाट विभिन्न प्रयासहरू हुँदै आइरहेका छन्। यसै क्रममा सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 मुक्तिनाथ बाहिनी मुख्यालय मातहतका विभिन्न गण गुल्महरूबाट आआफ्नो जिम्मेवारी इलाकामा परिचालित भई सडक दुर्घटना न्यूनीकरण, भत्किएका संरचनामा गरिने उद्धार लगायतका विभिन्न किसिमका विपद व्यवस्थापन सम्बन्धी सचेतनामूलक प्रशिक्षण तथा छलफल एवं अन्तर्क्रियाहरू आयोजना गरेका छन्। यसका साथै उक्त इकाइहरूबाट सामाजिक कार्य अन्तर्गत रक्तदान, विभिन्न स्थानहरूको सरसफाई तथा वृक्षारोपण कार्यक्रम पनि सम्पन्न भएको बाहिनीले जनाएको छ। यसैगरी सशस्त्र प्रहरी बल नेपाल नम्बर 25 गण चण्डीगढ र जिल्ला प्रहरी कार्यालय पर्वतको संयुक्त आयोजनामा गत कार्तिक 29 गते हुल तथा दङ्ग व्यवस्थापन सम्बन्धी संयुक्त अभ्यास कार्यक्रम सम्पन्न भएको गणले जनाएको छ। यसैगरी सीमा सुरक्षा तालिम शिक्षालय बर्दघाट र युएन शान्ति स्थापना तालिम शिक्षालय ककनीले पनि नजिकका विभिन्न धार्मिक तथा पर्यटकीय स्थलहरूको सरसफाई गरेका छन्। सशस्त्र प्रहरी बल नेपाल नम्बर 14 गण मकवानपुरमा निर्माणाधीन विभिन्न भौतिक संरचनाहरूको सोही गणका गणपति सशस्त्र प्रहरी उपरीक्षक ज्ञान प्रसाद भुर्तेलले यही मङ्सिर 3 गते विधिवत रूपमा शिलान्यास गर्नुभएको छ। दर्शकवृन्द, कार्यक्रममा अब विपद उद्धार सम्बन्धी गतिविधिहरू।
बागलुङ जिल्ला जैमिनी नगरपालिका 7 हरदेवा पाखा स्थित भित्री सडक खण्डमा गत कार्तिक 26 गते भएको जीप दुर्घटनामा उद्धारका लागि सशस्त्र प्रहरी बल नेपाल नम्बर 25 गण चण्डिका र आश्रित गुल्म बागलुङबाट परिचालित राष्ट्रसेवकहरूले अन्य निकायहरूसँगको सहकार्यमा मृतकहरूको शव उद्धार गर्नुका साथै एकजना घाइतेलाई उपचारका लागि जिल्ला अस्पताल पठाएको छ। यसैगरी उक्त गणबाट परिचालित टोलीले गत कार्तिक 30 गते कुस्मा नगरपालिका 5 बडागाउँ स्थित मोदी खोलाको बगरबाट एक व्यक्तिको शव रिकभर गरी पोस्टमार्टमका लागि जिल्ला अस्पताल पठाएको छ। यसका साथै सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन बेस नार्च्याङबाट परिचालित टोलीले नेपाल प्रहरीसँगको सहकार्यमा गत कार्तिक 29 गते म्याग्दी जिल्ला अन्नपूर्ण गाउँपालिका 5 भिरकाटे स्थित कालीगण्डकी नदीको बीच भागमा अड्किएको एक शव रिकभर गरी पोस्टमार्टमका लागि पठाएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 मुक्तिनाथ बाहिनी मुख्यालय कास्कीले जनाएको छ।
सशस्त्र प्रहरी बल नेपाल नम्बर 15 गण काभ्रे र नम्बर 16 गण सिन्धुपाल्चोकबाट परिचालित टोलीले काभ्रे जिल्ला भुम्लो गाउँपालिका 7 र 8 को सिमानामा गत कार्तिक 27 गते भिरबाट लडेर घाइते भएका एक युवकलाई सकुशल उद्धार गरेको छ। यसका साथै नम्बर 15 गण काभ्रेले सोही दिन सडक दुर्घटना सम्बन्धी सिमुलेसन अभ्यास प्रदर्शन गरेको गणले जनाएको छ।
दर्शकवृन्द, कार्यक्रममा अब पालो बरामद सम्बन्धी गतिविधिहरूको।
सीमा क्षेत्रमा परिचालित सशस्त्र प्रहरी बल नेपालका इकाइहरूबाट सीमावर्ती विभिन्न स्थानहरूको प्रयोग गरी अवैध रूपमा ओसार पसार गरिरहेको अवस्थामा कार्तिक 20 गतेदेखि मङ्सिर 3 गतेसम्मको अवधिमा करिब 6 करोड 91 लाख भन्दा बढी मूल्य बराबरका लत्ता कपडा, खाद्यान्न, मोटर पार्ट्स, इलेक्ट्रिकल तथा इलेक्ट्रोनिक्स लगायतका विभिन्न सामग्रीहरू बरामद गरी आवश्यक कारबाहीका लागि सम्बन्धित भन्सार कार्यालयहरूमा बुझाएका छन्। सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह बाहिनी मुख्यालय सुनसरी तथा मातहतका इकाइहरूबाट 92,48,000, नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय तथा सो मातहतका इकाइहरूबाट 3 करोड 51 लाख, नम्बर 3 गढीमाई बाहिनी मुख्यालय तथा सो मातहतबाट 4 लाख, नम्बर 5 बिन्दवासिनी बाहिनी तथा सो मातहतका इकाइहरूबाट 1 करोड 34 लाख र नम्बर 7 वैद्यनाथ बाहिनी तथा मातहतका इकाइहरूबाट 1 करोड 8 लाख भन्दा बढी मूल्य बराबरका अवैध सामग्रीहरू बरामद गरी आवश्यक कानूनी कारबाहीका लागि सम्बन्धित कार्यालयहरूमा बुझाएको प्रधान कार्यालय स्थित सीमा सुरक्षा विभागले जनाएको छ।
सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट लौकहीबाट परिचालित टोलीले भोक्रा नरसिंह गाउँपालिका 6 इसराइल कामत सीमा इलाकाबाट गत कार्तिक 23 गते प्रतिबन्धित लागु औषध ब्राउन सुगर जस्तो देखिने खैरो पदार्थ 4.85 ग्रामसहित एकजनालाई नियन्त्रणमा लिई जिल्ला प्रहरी कार्यालय सुनसरीमा बुझाएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 गण सुनसरीले जनाएको छ।
दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ सवारी दुर्घटना न्यूनीकरण तथा घाइतेहरूको तत्काल उद्धार र उपचार व्यवस्थापनलाई प्रभावकारी बनाउन पाइलट प्रोजेक्टका रूपमा थालनी गरिएको Post Crash Response and Care System सम्बन्धी एक सामग्री स्वीकार गर्नुहोस्।
Post crash response and care अर्थात् दुर्घटनाको समयमा व्यवस्थित ढङ्गबाट गरिने प्रभावकारी उद्धार तथा उपचार। सवारी दुर्घटनालाई न्यूनीकरण गर्दै दुर्घटनाको समयमा ट्राफिक व्यवस्थापनलाई प्रभावकारी बनाउन र फर्स्ट रेस्पोन्डरका लागि सुरक्षित कार्य वातावरण निर्माण गरी दुर्घटनामा परेका पीडितहरूको बाँच्ने क्षमता बढाउन आपतकालीन स्वास्थ्य सेवामा सहज पहुँच सुनिश्चित गर्दै उनीहरूको जीवन बचाउने सुव्यवस्थित प्रणालीलाई नै Post Crash Response and Care System भनिन्छ। यो एउटा प्रणालीगत प्रक्रिया हो जसमा evacuation, rescue, post crash response and pre hospital care लगायत पर्दछन्। दुर्घटना भएको ठाउँहरूबाट मानिसहरूलाई हटाउने, सावधानीपूर्वक व्यक्तिहरूको सुरक्षित उद्धार गर्ने, तत्काल गर्न सकिने प्राथमिक उपचार गरी घाइतेको जीवन रक्षा गर्ने र सुविधा सम्पन्न अस्पतालमा पुर्याई थप उपचार गर्ने व्यवस्थित उद्धार कार्यको समग्र प्रणाली नै Post Crash Response and Care System हो, जसले गर्दा घाइतेको ज्यान जोगाउनेदेखि अङ्गभङ्ग हुनबाट समेत बचाउन सकिन्छ। यस प्रणालीमा कुनै पनि दुर्घटना भएको खबर प्राप्त हुनसाथ मेडिकल टिमसहितको उद्धारकहरू उक्त स्थलमा पुगे पश्चात ट्राफिक तथा भिड व्यवस्थापन गरी फर्स्ट रेस्पोन्डरले उद्धारको प्रयास गर्ने, घाइतेको अवस्था हेरी तत्काल दिनुपर्ने प्राथमिक उपचार दिई उसको जीवन बचाउने प्रयास गर्ने र एम्बुलेन्स मार्फत तत्काल अस्पताल पठाउने र अर्को टिमले दुर्घटनाग्रस्त सवारीलाई निकाल्ने लगायतका कार्यहरू व्यवस्थित ढङ्गबाट सम्पूर्ण टिमसँग समन्वय र सहकार्यमा गर्ने गरिन्छ। प्रभावकारी उद्धार प्रयासको यस मोडल विश्वका अन्य देशहरूमा अभ्यास गरिरहेको र नेपालमा पनि यसलाई व्यवस्थित ढङ्गबाट अभ्यास गर्न सकेमा सडक दुर्घटना पश्चात व्यवस्थित ढङ्गले घाइतेको तत्काल उद्धार र जीवन रक्षाका लागि महत्त्वपूर्ण योगदान पुर्याउन सकिन्छ भन्ने विश्वासका साथ हालका लागि पृथ्वी राजमार्ग अन्तर्गत नागढुङ्गा मुगलिन सडक खण्डमा हुने सवारी दुर्घटनाहरूमा तत्काल उद्धार तथा उपचार सेवा प्रदान गर्नको लागि पाइलट प्रोजेक्टको रूपमा Implementation of the Post Crash Response and Care Service Model for Nagdhunga Naubise Mugling Road under Strategic Road Connectivity and Trade Improvement Project विषयमा नेपाल सरकार गृह मन्त्रालयको मिति 2080 साल माघ 18 गतेको पत्रद्वारा एमओयु गर्न स्वीकृत प्राप्त भइआए अनुरूप राष्ट्रिय सडक सुरक्षा परिषद NRSC र सशस्त्र प्रहरी बल नेपालबीच 2080 साल माघ 25 गते समझदारी पत्रमा हस्ताक्षर भएको थियो।
सो पश्चात नागढुङ्गा मोगलिन सडक खण्डमा हुने दुर्घटनाहरूमा तत्काल घाइतेहरूको उद्धार तथा उपचार सेवा प्रदान गर्न दुर्घटनाका समयमा गरिने रेस्पोन्सलाई व्यवस्थित बनाउन र यससँग सम्बन्धित सम्पूर्ण निकायहरूबीच प्रभावकारी समन्वय गर्दै एकीकृत सेवाका रूपमा post crash response and care प्रारम्भ गरिएको छ। उक्त सम्झौता कार्यान्वयन गर्ने क्रममा गृह मन्त्रालयद्वारा घोषित 100 दिने कार्ययोजना अनुसार सशस्त्र प्रहरी बल नेपालले आफ्नो सीमित स्रोत साधन तथा जनशक्तिको प्रयोग गर्दै सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारमा रहेको पृथ्वी हाइवे ट्रमा सेन्टरलाई हबका रूपमा विकास गरी आसपासका अन्य अस्पतालहरूलाई स्याटेलाइटका रूपमा व्यवस्थित गर्दै दुर्घटना पश्चात घाइतेको उपचारका लागि एकीकृत मेडिकल नेटवर्क बनाउन विभिन्न चरणमा छलफल तथा गोष्ठीहरू सञ्चालन गरी सो अनुसार आवश्यक कार्यहरू थालनी गरिसकिएको छ। सम्बन्धित निकायहरूसँग विभिन्न चरणमा बैठक तथा छलफल गर्नुका साथै पहिलो चरणमा सकेसम्म दुर्घटना हुनै नदिन सवारी चालकहरू तथा आम सर्वसाधारणहरू समेतलाई यस विषयमा जानकारी दिलाई सावधान बनाउन जरुरी भएकोले जनचेतनामूलक प्रशिक्षण कक्षाहरू निरन्तर प्रदान गरिरहेको छ भने सचेतना फैलाउने क्रममा विभिन्न स्थानहरूमा सन्देशमूलक होर्डिङ बोर्ड तथा पर्चा पम्पलेटहरू राखिएको छ। राष्ट्रिय सडक सुरक्षा परिषद र रोटरी क्लब काठमाडौँसँग सहकार्य गर्दै 2081 साल भदौ 30 गतेदेखि सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारमा कार्यरत 18 जना सशस्त्र प्रहरी राष्ट्रसेवकहरूलाई रोड ट्राफिक क्र्यास रेस्क्यु तालिम प्रदान गरिएको छ। साथै शिक्षालयमा रोड ट्राफिक क्र्यास रेस्क्यु सम्बन्धी vehicle extrication equipment, hydraulic and manual हस्तान्तरण गरिएको छ। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारमा laptop, computer, emergency kit, video recorder device लगायतका सामग्रीहरू उपलब्ध गराई कमान्ड सेन्टर स्थापना गरिएको र नेपाल एपिएफ अस्पताल मार्फत टेलिमेडिसिन सेवा समेत सञ्चालनको व्यवस्था मिलाइएको छ। नागढुङ्गा नौबिसे मोगलिन सडक खण्डमा अवस्थित स्वास्थ्य संस्था तथा तिनमा कार्यरत स्वास्थ्यकर्मीहरू साथै एम्बुलेन्सहरूको तथ्याङ्क सङ्कलन गरी कमान्ड सेन्टरमा एकीकृत विवरण राखिएको छ। पृथ्वी राजमार्गमा पर्ने बलम्बु स्थित 300 शय्या क्षमताको नेपाल एपिएफ अस्पतालको मातहत कुरिन्टारमा 25 शय्याको पृथ्वी हाइवे ट्रमा सेन्टर सञ्चालनमा रहेको छ। सीमित स्रोत साधनसहित हाल एकजना चिकित्सकको नेतृत्वमा रहेको उक्त ट्रमा सेन्टरको स्तरोन्नतिका लागि आवश्यक कार्यहरू थालनी गरिसकिएको छ। सडक दुर्घटना न्यूनीकरण गर्नका लागि सवारी चालकहरूले अपनाउनु पर्ने सावधानी लगायतका क्रियाकलापहरू समावेश गरी होर्डिङ बोर्ड तयार गरी नागढुङ्गा नौबिसे मोगलिन सडक खण्डको विभिन्न 8 स्थानहरूमा राख्नुका साथै सडक दुर्घटना न्यूनीकरण सम्बन्धी पर्चाहरू तयार गरी वितरण समेत गरिएको छ। 2081 साल आश्विन 6 गते पृथ्वी हाइवे ट्रमा सेन्टरमा नागढुङ्गा नौबिसे मोगलिन सडक खण्डमा पर्ने अस्पतालहरूबीच समन्वयात्मक बैठक आयोजना गरी post crash response and care सम्बन्धमा क्षमता अभिवृद्धि सम्बन्धी छलफल गरिएको थियो। राष्ट्रिय सडक सुरक्षा परिषद र धुलिखेल अस्पताल तथा नेपाल एपिएफ अस्पतालको सहकार्यमा नागढुङ्गा नौबिसे मोगलिन सडक खण्डमा पर्ने अस्पतालहरू र सशस्त्र प्रहरी बल नेपालका स्वास्थ्यकर्मीहरूलाई मिति 2081 साल कार्तिक 5, 6 र 7 गते 3 दिने basic life support and primary trauma care तालिम सञ्चालन गरिएको छ। उद्धार कार्यलाई प्रणालीगत रूपमा व्यवस्थित गर्दै प्रभावकारी बनाउन सशस्त्र प्रहरी बल नेपालले आफूसँग भएको सीमित स्रोत साधन एवं भौतिक संरचना तथा न्यून जनशक्तिका बावजुद पनि यस क्षेत्रमा महत्त्वपूर्ण कदम अगाडि बढाइरहेको छ। त्यसो त नेपाल एपिएफ अस्पताल र क्षेत्रीय एपिएफ अस्पतालहरूबाट 2072 सालको विनाशकारी भूकम्प, जाजरकोट भूकम्प, कोभिड महामारी लगायत विभिन्न प्रकोप तथा स्वास्थ्य सङ्कटहरूको समयमा सीमित स्रोत साधनका बावजुद पनि उल्लेखनीय र प्रशंसनीय ढङ्गबाट कार्य गर्दै आइरहेको थियो। सडकजन्य दुर्घटना प्रतिकार स्वरूप सशस्त्र प्रहरी बल नेपालले देशभरका इकाइहरूबाट दुर्घटनासँग सम्बन्धित सिमुलेसनहरू, प्रशिक्षण कक्षाहरू साथसाथै जनचेतनामूलक सन्देशहरू समेत प्रवाह गर्दै आइरहेको छ। यस सँगसँगै दुर्घटनाका बेलामा एकल तथा संयुक्त रूपमा पीडितहरूको उद्धार गर्दै आवश्यक स्वास्थ्य उपचार सुविधा दिलाउन प्रभावकारी रूपमा कार्य गर्दै आइरहेको सर्वविदितै छ। सम्बन्धित निकायहरूसँग समन्वयका साथ post crash response and care सिस्टमलाई व्यवस्थित बनाउन आवश्यक पर्ने भौतिक संरचनाहरू, दक्ष जनशक्ति तथा स्रोत साधनहरू प्रयोग गर्दै नागढुङ्गा मोगलिन सडकमा मात्र होइन, देशभरका विभिन्न स्थानहरूमा समेत हुन सक्ने सम्भावित दुर्घटनाहरूलाई न्यूनीकरण गर्दै दुर्घटना पश्चात तत्काल परिचालन भई व्यवस्थित ढङ्गबाट घाइतेहरूको जीवन रक्षाको प्रयाससहित उपचार सेवा प्रदान गर्ने कार्य तीव्र रूपमा अगाडि बढाउन सकिनेमा हामी विश्वस्त छौँ। जय नेपाल।